अहिले भदौ महिना लागिरहेको छ, अब असोज महिना लाग्दैछ। असोज महिनामा हेम्प, भाँगा, गाँजा, अल्लो प्रशस्त फल्ने बेला आएको छ। यो बेलामा हामीले यस्तो प्रकारको भाँगालाई टिप्नु पर्छ, नत्र भने जंगलमा त्यसै खेर गइरहनेछ। खेतीपाती अथवा जंगलमा फलेको यस्तो प्राकृतिक रेसालाई संकलन गरेनौं भने त्यत्तिकै नष्ट भएर जान्छ। त्यसैले पनि प्राकृतिक रेसाका बोटहरू देखेको खण्डमा तपाईले आफ्नो घरमा ल्याएर राख्नुहोला। यसबाट प्राकृतिक राम्रो रेसा बन्छ, जुन रेसाबाट हामीले लुगा कपडा बनाउने काम गर्छ। र तपाईहरूले पनि आफ्नै घर घरमा प्रशोधन गरेर आफैले चर्का अथवा कत्ताबाट कातेर राम्रो किसिमको धागो बिक्री वितरण गर्न सक्नुहुनेछ। अहिले विश्वका 70 देशहरू भन्दा बढी देशहरूमा यसको वस्तु सप्लाई भइराखेको अवस्था छ। त्यसैले पनि हरेक ठाउँ ठाउँमा, गाउँ गाउँमा उम्रिरहेको यो प्राकृतिक रेसालाई खेर फाल्नु हुँदैन र हाम्रो कम्पनीले पनि यस्तो प्राकृतिक रेसाको बोक्राहरू किन्ने गरेका छौँ र नेपालमा रहेका अन्य 447वटा कम्पनीहरूले पनि यसको रेसा खरिद गर्दछन् र यो रेसाबाट उत्पादन गरेको वस्तु अहिले नेपालमा पनि बिक्री भइरहेछ भने विदेश पनि गइरहेको छ। त्यसैले हाम्रो जंगल खेतबारीको कान्ला कान्लामा रहेको सम्पत्तिलाई खेर फाल्नु हुँदैन। यसलाई कसरी गर्ने, के गर्ने भनेर सोच्नु भएको छ भने मेरो यो फेसबुक पेजलाई फलो गरी र मेरो युट्युब च्यानल हेरी कैयौँ आइडियाहरू दिएका छन्, त्यस्ता भिडियोबाट लाभ उठाउनुहोस् र तपाईँको नष्ट हुँदै गरेको प्राकृतिक रेसाको कच्चा पदार्थलाई जोगाउनुहोस्। धेरै धेरै धन्यवाद। यो भिडियोलाई सेयर गरी सहयोग गरिदिनुहोला।